अन्तत गगन थापाको क्षेत्रमा बालेनले डोजर चलाएरै छाडे। दर्शक महानुभाव, यति बेला काठमाडौँ बुढा नीलकण्ठ नगरपालिकाको यो खोलामा बालेनले डोजर चलाए, जुन क्षेत्रलाई गगन थापाको कोर एरिया र गगन थापाको क्षेत्र भन्ने गरिन्छ।
कसै मान्छेहरू पनि भएन। हरेक चिजमा हामी गोत्ता खायौँ। मेरो घरमै गाडी खोलामै पसिराखेको छ। खोला कहाँ रहेछ र बाटो कहाँ रहेछ भन्ने कुरो आज बालेन शाहले देखायो, त्यो खुसी लाग्यो।
उसले चाह्यो भनेदेखि यो महानगरको मेयर बन्नुपर्ने होइन, पैसै कमाउनुलाई बालेन शाह चाहिँ मेयर बन्नुपर्ने मान्छे होइन।
कसैको भर पर्नु पर्दैन।
2-5 लाख रुपियाँ उसले घरमा बसी बसी कमाउनुहुन्छ उहाँले, बालेन शाहले।
हजुर,
हेर्नुहोस् है, त्यस कारणले
त्यसो भए तपाईँहरूको समस्या बुझेर बालेन शाहले खोल्न खोजेको होइन?
हो एकदम
गगन थापाले जति नै उचालेर स्थानीय प्रतिनिधिहरूलाई उक्साए पनि बालेन शाहले जितेरै छाडे। कानुनलाई साथमा लिएर कानुनको साथमा लड्ने व्यक्ति बालेन शाह यति बेला जितको भागीदार बनेका छन्। कपनवासीले चाबी नै खोसे पनि, कपनवासीले जतिसुकै झै झगडा गरे पनि बालेन शाहले अन्त्यमा सत्यलाई जिताएरै छाडे।
हामीले यहाँ के गर्यौँ भने यो दुईटा पर्खाल लाउनलाई यहाँ मारामार भयो, कोही सकेन।
त्यो खान्छ भन्दै बालेन त्यो खाना पनि खाँदैन, ऊ आफूमा आफ्नो भरमा निर्भर छ। उसले चाह्यो भनेदेखि यो महानगरको मेयर बन्नुपर्ने होइन।
नक्सा लिएर आफैले सही गरेर यतिलाई राखेर काँच बनाएर यो पर्खाल लाएर जुन गरेर हिजो उहाँले त्यस्तो गरेको थियो, यत्रो जनताको अगाडि त्यसो गरेको देख।
दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कस्तो लाग्छ तपाईहरूलाई? के बालेनले यो खोला निकाल्नुमा ठिक गरेका छन् त? कपनमा केही व्यक्तिले उनको विरोध गरे पनि अधिकांश बासिन्दाहरूले बालेन शाहको खुलेर तारिफ गरेका छन्। दर्शक महानुभाव, हामीले यो दृश्य यहाँहरू समक्ष पस्किएका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसरी जमिन मुनिबाट बगेर गएको खोलालाई डोजर लगाएर निकालेका छन्। तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य। बालेनले डोजर लगाउँदा खोला मुनिबाट ह्याम पाइप सहित खोला निस्किएको छ। जमिन मुनिबाट ह्याम पाइप सहित खोला निस्किएको छ। हामीले यो दृश्य यहाँहरू समक्ष देखाएका छौँ। कस्तो लागिरहेको छ त बालेन शाहको काम?
खोलालाई खोलै हुनुपर्छ भन्ने कुराहरू हो।
त्यसो भए यो कुनै पनि हालतमा खोला खुल्नुपर्छ भन्ने तपाईँको भनाइ।
बाटोलाई खोला खुल्छ, खोला खुल्छ, आज नखुल्ला भोलि खुल्ला।
तर अवरोध गरियो नि सर, डोजरको चापी नै खोसियो हिजो।
हजुर सर, यो गर्नु नहुने कुराहरू हो। प्रशासनले होला यो पनि उहाँहरू।
तल प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु। भिडियो जस्ताको तस्तै यहाँका केही व्यक्तिको प्रतिक्रिया लिएका छौँ, आउनु सुरु गरौँ।
यहाँ अस्ति पहिला हुँदाखेरिमा खोला बग्यो। खोला हुँदाखेरिमा के भयो भने यहाँ कसै मान्छेहरू पनि भएन। हरेक चिजमा हामी गोत्ता खायौँ। मेरो घरमै गाडी खोलामै पसिराखेको छ। खोला कहाँ रहेछ र बाटो कहाँ रहेछ भन्ने कुरो आज बालेन शाहले देखायो, त्यो खुसी लाग्यो। कहाँ खोला छ, कहाँ खोला रहेछ, कहाँ बाटो रहेछ भन्ने कुरो।
भनेपछि बालेनको कदमप्रति खुसी हुनुहुन्छ।
त्यसकारण हामीले यहाँ के गर्यौँ भने यो दुईटा पर्खाल लाउनलाई यहाँ मारामार भयो, कोही सकेन। नसकेपछि यो वारीपारीको हामी यति बसेको 10को र हामी 7कोले आएर अध्यक्षज्यू आफै बसेर, मेयर आफै बसेर, नापीको आफै बस इन्जिनियर बसेर कागज बनाएर यो दुईटा यहाँसम्म गाह्रो लाग्यो। हिजो उहाँले चाहिँ आएर आफैले फेरि त्यो उसको साँचो लिने अध्यक्ष जस्तो भएको मान्छे अर्काले समाएर च्यातेर लुगा लाउनु पर्ने यस्तो अवस्था नेपालको के हो?
तपाईँलाई पटक्कै मन परेन यो काम।
आफैले सही गरेको छ। यहाँ पिपलो बोर्डमा राखेर मैले आफूले म पनि टोल सुधार समितिको छु अहिले, म पहिला सब इन्सपेक्टर हुँ। आफैले कागज बनाएको छ मेयरले, आफैले कागज यहाँ उसमा गएर 500 रुपियाँ आफैले उहाँले तिर्नु भएको त्यो नक्सा निकाल्नलाई 500 रुपियाँ म आफैले पनि तिरेर लिएर आएको। नक्सा लिएर आफैले सही गरेर यतिलाई राखेर कागज बनाएर यो पर्खाल लाएर जुन गरेर हिजो उहाँले त्यस्तो गरेको थियो, यत्रो जनताको अगाडि त्यसो गरेको देख्दा म 72-73 वर्षको उमेर भएँ। मलाई चाहिँ त्यो अलिकति उहाँ त्यस्तो पदमा पुगेर अनि मैले के भन्यो भने जनताको लागि मरिमेटेको अध्यक्ष र सभा अध्यक्ष र मेयरले मरिमेटेको ल्याएर भनेको त अरूले मलाई के भन्यो भने आफ्नै घर उसमा छ, ढलमाथि छ, आफ्नै लागि मरिमेट्या, ऊ अरू जनताको लागि हो र भनेर अरूले त्यसो भन्दाखेरि मलाई चाहिँ साह्रै चित्त दुख्यो। त्यसो गर्नु हामी हाम्रो साथमा कुनै मान्छे पनि यहाँ छैनन्।
कसै पनि विरोध छैन हाम्रो। खोला जाओस्, नाली जाओस्, जेसुकै जाओस्, बाटो जाओस्, हाम्रो विरोध साथको हामीको छँदै छैन, कोही छैन।
सिर्फ खोला खोलिनुपर्छ भन्ने यहाँहरूको माग।
जहाँ हो त्यहीँ जाओस्, हामीलाई कुरो केही छैन। 7कोमा छ भने 7मै जाओस्, 10मा छ भने 10मै जाओस्, मर्ग कसैलाई नपरोस्।
लगभग चाहिँ म हजुरको अहिले 41 वर्ष भयो होइन।
ए, तपाईँ यहाँको स्थानीय,
म यहाँको स्थानीय भनौँ कि म बाहिरबाट भनौँ आएको भनौँ कि यहाँ 77 जिल्लाका मान्छे, त्योभन्दा बढी 78 79 जिल्लाका मान्छे छन्, विदेशीहरू पनि छन् होइन।
जस्तो यो बाढी आयो नि केही दिन अगाडि, तपाईँको घरमा कतिको क्षति भयो, के भयो?
हजुर, यो जुन खोलाको भागमा हजुरको यो यताबाट चाहिँ नअटेर यो नअटेर चाहिँ पानी यो खोलाबाट चाहिँ चकुन्जा खरेबाट पानी नअटेको कारणले गर्दाखेरि हाइवे जुन हाइवे छ सरस्वती नगरको हाइवे हुँदै गोपीकृष्ण हलको चाहिँ एरियाबाट चाहिँ पानी गएको छ, हाइवेबाट पानी पुगेको छ। हजुर, यो राज्यले देख्नुपर्ने हो कि यहाँका स्थानीयले देख्नुपर्ने हो कि यहाँका महानगरका मेयर साहबहरूले, नगरपालिका मेयर साहबहरूले, वडा अध्यक्षले देख्नुपर्ने हो कि यो उपभोक्ताले पटक पटक होइन यो विषयमा पटक पटक छलफल गर्दा पनि अहिले त जुन हिजोको दिनमा त यो 20 वर्षको अन्तरालमा कसले के गर्यो कसले के गरेन भन्ने कुराहरू होइन। त्यसलाई मैले बदमास गरेँ भनेदेखि मलाई चाहिँ अब त आम पब्लिकले चाहिँ मलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्यो होइन। म गलत गर्दैछु भनेदेखि मलाई चाहिँ फलाना तैँले गलत गरेछ है, यो ट्र्याकमा नहिँड है भनेर चाहिँ उहाँहरूले निर्देशन दिनुपर्ने ठाउँमा त्यहाँबाट कति आउँछ यसको काम गरे बापत होइन भन्ने किसिमका कर्मचारीदेखि लिएर वडा प्रतिनिधिदेखि लिएर वडा अध्यक्षदेखि लिएर वडाका कर्मचारीदेखि लिएर होइन। अहिले एउटा तपाईँहरूकै एउटा उदाहरण कुरा गरौँ, तपाईँहरू एउटा मिडिया कुनै पनि अफिसमा जानुभयो भनेदेखि फुरुरु भएर फर्किन्छन् उहाँहरू, फर्केको अवस्था छ होइन। त्यो भएको कारणले हामीले खोलालाई खोलै हुनुपर्छ भन्ने कुराहरू हो।
त्यसो भए यो कुनै पनि हालतमा खोला खुल्नुपर्छ भन्ने तपाईँको भनाइ।
बाटोलाई खोला खुल्छ, खोला खुल्छ, आज नखुल्ला भोलि खुल्ला।
तर अवरोध गरियो नि सर, डोजरको चापी नै खोसियो हिजो,
हजुर सर, यो गर्नु नआउने कुराहरू हो। प्रशासनले होला यो पनि उहाँहरूको माथिबाट कुनै पनि नीति निर्देशनमा चाहिँ उहाँहरूले पनि आफ्नो वर्दीको कदर गर्नुपर्ने भएको कारणले गर्दा सायद त्यो पनि हुनसक्छ। म पनि एउटा कुनै ठाउँ संस्थाको कर्मचारी, भूपू कर्मचारी हो, लगभग म 40 वर्षको उमेर भयो होइन। यहाँ यस्तो किसिमले चाहिँ यो ढङ्गले चाहिँ अब काम गर्दाखेरि मलाई विरक्त लाग्छ। हेर्नुहोस्, म एउटा चाहिँ तपाईँको 15 वर्ष 11 महिनादेखि चाहिँ मैले चाहिँ एउटा चाहिँ राज्यको चाहिँ सिन्दुर पहिरेको व्यक्ति हो म। हेर्नुहोस् है, अहिले चाहिँ भन्दाखेरि तपाईँहरूलाई बढी कुरा होला, यथार्थ यो टोलमै बसेको, यो एरियामै बसेको चाहिँ तपाईँको चाहिँ अब चाहिँ यहाँ आमा बाबु दाजुभाइ दिदीबहिनीहरू भित्र धर धर हुनुहुन्छ, गर्नु सक्ने के? हामी एउटा चाहिँ आम सामान्य उपभोक्ताले गर्नु सक्ने त केही पनि होइन होइन। जबकि यो अहिले तपाईँको चाहिँ यहाँ चाहिँ अब चाहिँ बुढानीलकण्ठका चाहिँ अब चाहिँ वडा अध्यक्षहरू यहाँ चाहिँ अब चाहिँ पटक पटक चाहिँ उहाँहरू चाहिँ मेयर अध्यक्ष हुनुभएको छ होइन, दोहोऱ्याएर अध्यक्ष हुनुभएको छ उहाँहरू, दोहोऱ्याएर अध्यक्ष भएपछि 6 वर्ष त भयो त। अहिले 6 वर्षको अन्तरालमा चाहिँ हेर्नु पर्दैन।
केही नै गरेनन् भन्ने यहाँको भनाइ।
उहाँहरूको भोटर डुबिरहेछ हजुर पानीमा। तपाईँको अब चाहिँ भुइँतलामा पुरै अब चाहिँ तपाईँको चाहिँ चकुन्जा खरेको चाहिँ यहाँ चाहिँ तपाईँको मिलन चोकदेखिको चाहिँ अवस्था डुबानको अवस्था छ, त्योभन्दा माथि पनि डुबान छ।
आज पनि डोजर चलेन नि सर।
तपाईँको यहाँ तपाईँको चाहिँ अब आनीगुम्बादेखिको मान्छेहरू डुबेर बस्नु परेको अवस्था छ। यसलाई उहाँलाई चाहिँ हामीले भोट हालेर दिएको के को लागि? उहाँहरूले टोल बनाउनुहुन्छ, समाज बनाउनुहुन्छ, त्यसको विकास गर्नुहुन्छ, ल अब चाहिँ निर्माणमा चाहिँ उहाँहरूले सहयोग पुर्याउनुहुन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई त्यो गरे हो नि त।
होइन, आज
आज पनि
सिफारिस
तपाईँहरू किन आउनु भएको सर?
डोजरलाई अवरोध गर्ने काम भइरहेछ, तपाईँ के गर्नुहुन्छ?
खोइ आज पनि डोजर चलेन यहाँ।
आज हुँदैन, आज अवरोध हुँदैन।
कुनै पनि हालतमा खोल्नुपर्छ आज?
उहाँ किनभनेदेखि हिजो
तर बुढा नीलकण्ठ नगरपालिकाले त रोक्ने भन्ने कुरा छ नि त दाइ।
चारवटा अध्यक्ष सहित बसेर 7 नम्बरको अध्यक्ष, 6 नम्बरको अध्यक्ष, 12 नम्बरको अध्यक्ष, 10 नम्बरको अध्यक्ष बसेर चाहिँ हिजो चाहिँ 5-6 बजे चाहिँ उहाँहरूले चाहिँ भोलि 10 बजेबाट चाहिँ बाटो खोला खोलिन्छ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। यो खुल्छ, यदि खुलेन भनेदेखि उहाँहरूप्रति हामी प्रतिकार गर्न तयार छौँ। उहाँहरू चारजना वडा अध्यक्षसँग हामी उहाँहरूलाई हामीले चाहिँ समातेर हामीले आम पब्लिकले चाहिँ उहाँहरूलाई चाहिँ प्रशासनमा लाने हो कि उहाँहरूलाई चाहिँ गोबी खोलामा झाँक्ने हो त हाम्रो कुरा हो, आम पब्लिकको कुरा हो।
प्रतिकार गर्नुहुन्छ त्यसो भए? दुलोपाको वडा अध्यक्षले भन्नुभएको छ हामीले काम गरिरहेको थियौँ, बालेन शाह आएर हिरो बन्न खोज्यो भनेर भन्नुभएको छ।
बालेन शाह यसै हिरो उसै हिरो, तपाईँको लागि पनि हिरो, मेरो लागि पनि हिरो बालेन शाह।
हिरो बन्न खोजेको भन्नु त्यसो भए हो,
बालेन शाह भन्दा थर्ड व्यक्ति कुनै देखाउनुहोस् न।
वडा अध्यक्षले भन्नुभएको छ हामीले काम गरिरहेको थियौँ,
वडा अध्यक्षले भनेको हुन्छ, आम पब्लिकले भन्नु सक्नु पर्यो नि हजुर। आम पब्लिक छ बालेन त भर्खर 1.5 वर्ष भएको छ, 2 वर्ष भएको छ, बिचरा एउटा बालेन हो।
6 वर्ष पहिला उनीहरू बसे होइन र
एउटा बालेनले तपाईँले अब चाहिँ काठमाडौँ हलाइरहेछ, अझ नेपाल अझ चाहिँ हलाइरहेछ।
हामीले केन्द्रीय सरकारबाट बजेट हालिसक्यौँ भन्नुभएको छ है।
यस्ता बालेन, यस्ता बालेन 8-10 वटा बालेन जन्मिनुपर्छ कि
उहाँले केन्द्रीय सरकारबाट बजेट हालेका छौँ भन्नुभएको छ।
यदि बालेनले त्यो खाएको, यदि त्यो बालेनले त्यो खान्छ भनेदेखि, बालेन त्यो पनि खाँदैन।
एउटा एउटा गरेर बोल्नुहोस् है।
ऊ आफूमा आफ्नो भरमा निर्भर छ। उसले चाह्यो भनेदेखि यो महानगरको मेयर बन्नुपर्ने होइन, कसै कमाउनुलाई बालेन शाह चाहिँ मेयर बन्नुपर्ने मान्छे होइन।
कसैको भर पर्नु पर्दैन।
2-5 लाख रुपियाँ उसले घरमा बसी बसी कमाउनुहुन्छ उहाँले, बालेन शाहले।
हजुर,
हेर्नुहोस् है, त्यस कारणले
त्यसो भए तपाईँहरूको समस्या बुझेर बालेन शाहले खोल्न खोजेको होइन?
हो एकदम बालेन शाहले यहाँ ठुलो समस्या छैन।
तपाईँहरूको साथ हुन्छ?
आम पल्लो दाजुभाइ दिदीबहिनीहरूले बाआमाहरूले सम्झिनुहोस्, मभन्दा यहीँ जन्मिएका चाहिँ बाआमाहरू हुनुहुन्छ कतिपय होइन। यहाँ हिजो आउने मान्छेलाई यहाँ चाहिँ खोला कहाँ छ भन्ने कुरा थाहा छैन। हेर्नुहोस् है, हो नआउनु थाहा नहुनु सक्छ सबै, त्यो फेरि अन्यथा होइन है। हिजो आएर त घर मलाई मन पर्यो, 1.5 करोड घरको मूल्य राख्यो, टक्कसँग मसँग 1.5 करोड चाहिँ मैले किनेँ। यहाँको माहौल त मलाई थाहा छैन, न 7को थाहा छ, न 6को थाहा छ, न 10को थाहा छ, न 11को थाहा छ, माहौल त थाहा छैन नि त। यो खोलाको पानी 2041 सालमा रवि लामिछाने, हरिशरण लामिछाने हामी बसेर त फुटबल खेलेको ठाउँ हो सर यो होइन। यो लगायत हाम्रो टिम, त्यो बेलाको टिममा हामी बसेर फुटबल खेलेको ठाउँ हो यो।
हजुर,
र चाहिँ फुटबल खेल्दाखेरिको अवस्थामा हामीले त पानी यसरी उगाएर खान्छौँ सर,
त्यति सफा थियो होइन?
त्यति सफा पानी थियो। हामीले धान रोप्दा, तपाईँको धान काट्दा, धान कोर्दा प्यास लाग्थ्यो, तिर्खा लाग्थ्यो, हामी चाहिँ त्यहाँ गएर पानी खान्थ्यौँ।
यहाँ खेत थियो होइन तपाईँको?
त्यो त खोला होइन खोल्सा हो भन्छन् नि त उतापट्टिका जुन बुढा नीलकण्ठ नगरपालिकाका स्थानीयहरूले।
ए हजुर पानी, ए हजुर पानी जहाँ खाल्टो छ, जहाँ खोल्सा छ त्यहीँबाट बग्ने त अनि डाँडामा अहिले तपाईँको चाहिँ अब आलुबारी हाइटमा पानी जहाँ भने जान्छ र जाँदैन नि त। आलुबारीमा त पानी यहाँ आउने हो नि त।